Imagekhabar.com.
दैवी प्रकोप उद्धार समितिको प्रारम्भिक तथ्याङ्क अनुसार बर्दियामा बाढीबाट 2173 घर पूर्ण र 8962 घरमा आंशिक क्षति भएको छ। बाढीकै कारण 4388 घरधुरीका 24,575 परिवार विस्थापित भएका छन्। बाढीबाट बर्दिया सदरमुकाम गुलरिया नगरपालिका सबैभन्दा बढी प्रभावित भएको छ। गुलरिया नगरपालिकामा 25,547 जना प्रभावित भएको बताइएको छ। त्यस्तै सदरमुकामका 2812 घरधुरीका 15,750 जना विस्थापित भएका छन्। गुलरिया नगरपालिकामा 1750 घर पूर्ण र 2812 घरमा आंशिक क्षति भएको छ। बबई नदीमा आएको बाढीले घरबारविहीन भएकाहरू अस्थायी शिविरमा बस्दै आएका छन्। शिविरमा बसेकाहरू बिरामी समेत पर्न थालेका छन्। स्वच्छ पिउने पानी र पोसिलो खानेकुराको अभावमा धेरै मानिस बिरामी परेका हुन्।
आजसम्म कोही आएको छैन यहाँ राहत साथ दिनलाई। यत्रो घरमा पानी पसिसक्यो, बिरामी छन् घरको मान्छे सबैजना,
भोकै छन् सबैजना, सबै भोकै छन्।
भोकै छन् सबैजना। खाना दानाको पानी सानीको केही व्यवस्था छैन।
जो हाम्रो पास थियो 1-1 किलो त्यही खायौँ बनायौँ बस।
जे थियो एक दुई गाँस खाना साना बनाएर खाछौँ, त्यति हो।
बाढीबाट बाह्रबर्दिया नगरपालिका पनि निकै प्रभावित छ। यहाँका 4500 घरधुरीका 25,200 जना विस्थापित भएका छन्। प्रारम्भिक तथ्याङ्क अनुसार 350 घर पूर्ण र 2500 घर आंशिक क्षति भएको छ। विस्थापित भएकाहरू गुलरिया, ठाकुरबाबा, बाह्रबर्दिया, मधुबन र राजापुर नगरपालिकाका विभिन्न विद्यालय, सरकारी कार्यालय, सामुदायिक भवन लगायत सडक किनारमा अस्थायी शिविर बनाएर गुजारा गरिरहेका छन्। विभिन्न शिविरहरूमा 786 घरका 24,734 जनाले आश्रय लिइरहेको दैवी प्रकोप उद्धार समिति बर्दियाले जनाएको छ। उचित राहत र पुनर्स्थापनाको काम नहुँदा उनीहरू भोकभोकै बस्न विवश छन्।
4-5 देखि पानी पानी बाटोमा थियो। 3 दिनदेखि बिचरा सुर्जी गौडीका तरुवाका मान्छे खाना पानी नपाएर धारासम्म पनि नदेखेको, छतमाथि बसेको खाना पनि खान पाइएनन्, केही पनि गर्न पाएनन्। भोक भोकै बसेर काँचै चामल पनि खाएका उनीहरूलाई। त्यसरी बिचरा दुःखै दुःखमा परेका, कसैले हेर्न पाएन तिनीहरूलाई मान्छेलाई।
चारैतिरको डुबान र फोहोरले बाढीग्रस्त क्षेत्रमा रोगको महामारी फैलन खतरा समेत देखिएको छ। बाढी पीडितहरूको तत्काल पुनर्स्थापना गरेर उनीहरूलाई सहज जीवनयापनको व्यवस्था गर्न ढिलाइ गर्न हुँदैन।
For more news and updates, subscribe, like and follow